नमस्ते, स्वागत छ म कोरु आचार्य। आजको यस भिडियोमा मैले एनआइबिएल सहभागिता फन्डमा तपाईले एसआइपी गराउनु भएको छ भने पहिलोपटक त तपाईले पैसा पेमेन्ट गरेर एसआइपी गराउनुहुन्छ, आफै पनि गराउन सक्नुहुन्छ, अरूको थ्रु पनि तपाईले एसआइपी दर्ता गर्नुभएको हुन्छ र सेकेन्ड पटकबाट तपाईले पैसा उठाउनु पर्ने हुन्छ। जस्तो हामीले एसआइपी प्रत्येक महिना उठाउने गरी लिन सक्छौँ, 3-3 महिना उठाउने गरी, 6 महिना उठाउने गरी र वर्षमा एकपटक उठाउने गरी लिन सक्छौँ भने तपाईले सो समयमा पैसालाई तिर्नुपर्ने हुन्छ र अनलाइनको थ्रु हामीले कसरी तिर्न सक्छौँ भनेर म तपाईलाई आज डिटेल बताउने छु। यदि तपाई मोबाइलबाट जाँदै हुनुहुन्छ भने पनि सेम प्रोसेस रहेको छ। मोबाइलमा पनि मैले चाहिँ यहाँनिर कम्प्युटरको स्क्रिन सेयर गरेर देखाउने छु। मोबाइलबाट जानुहुन्छ भने पनि सेम हो, केही पनि फरक छैन। तपाईले यसै स्ट्रक्चरलाई हेरेर पनि तपाईले मोबाइलबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र यदि मोबाइलबाट पनि भिडियो चाहिन्छ भन्नुहुन्छ भने कमेन्ट गर्नुहोला, म अवश्य पनि बनाउने छु। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। अब भने हामी जाउँ भिडियोतर्फ। ल्यापटप, मोबाइल, कम्प्युटर अथवा कुनै पनि डिभाइसमा तपाईले कुनै पनि एउटा ब्राउजर खोल्नुहोस्। म चाहिँ यहाँ क्रोम ब्राउजरबाट जान्छु र तपाईले यो ब्राउजर खोलिसकेपछि यहाँ सिम्पली सर्च गर्नुहोस् एनआइबिएल सहभागिता फन्ड भनेर। मेरोमा अलरेडी सर्चेस छ यो, म यसलाई ओपन गरेँ र तपाईले सुरुमै यो वेबसाइट देख्न सक्नुहुन्छ एनआइबिएलको क्यापिटलको। तपाईले यस वेबसाइटलाई ओपन गर्नुहोस् सिम्पली र तपाईले यस वेबसाइटमा गइसकेपछि यहाँ साइडमा म्युचुअल फन्ड भन्ने देख्न सक्नुहुन्छ, यहाँ जानुहोस् र यो सुरुमै एनआइबिएल सहभागिता फन्ड भनेर भेटाउन सक्नुहुन्छ, यहाँ जानुहोस्। यहाँनिर केही बेरको समय लिन्छ नेटको अनुसार, तपाईकोमा नेट कस्तो छ। र हामी चाहिँ यो साइटमा आयौँ। जस्तो तपाईले आइडी पासवर्ड छ भने लगइन गर्न सक्नुहुन्छ, त्यहाँभित्र गएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ, यदि छैन भने साइन अप गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एसआइपी पेमेन्ट भन्ने छ, यहाँ बाहिरबाट पनि हामीले पेमेन्ट गर्न सक्छौँ र तपाईँको आइडी छ भने पनि तपाईँले बाहिरबाट पेमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँलाई यहाँसम्म आउनको लागि मैले यहाँनिरको लिङ्क राखिदिनेछु, तपाईँले त्यो लिङ्कमा जानुभयो भने तपाईँ डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ यदि तपाईँले सर्च गर्न झ्याउ मान्नुहुन्छ अथवा यहाँसम्म आउन सक्नु भएन भने। र हामीले पेमेन्ट गर्नको लागि एसआइपी पेमेन्टमा जान्छौँ। यहाँनिर गइसकेपछि सब सिम्पल छ। तपाईँले यहाँनिर तपाईँको डिम्याट नम्बर राखिदिनुहोस्। तपाईँले मेरो सेयरमा जानुभयो भने बिओआइडी हुन्छ अथवा डिम्याट नम्बर तपाईँले यहाँ 16 डिजिटको राखिदिनुहोस्। र तपाईँले पुरा राखिसकेपछि यहाँ कन्फर्म हो भनेर सोधेको हुन्छ, राम्रोसँग चेक गरेर कन्फर्म गर्नुहोस्। कन्फर्म गर्दा बित्तिकै तपाईँले यहाँनिर तपाईँको नाम सो गर्छ, यहाँनिर चाहिँ मोबाइल नम्बर सो गर्छ र इमेल सो गरेको हुन्छ। र तपाईँले तिर्न बाँकी रहेको जति पनि छ यहाँनिर सर र सो गर्छ। जस्तो मैले तिर्नुपर्ने 5 महिनाको अहिले रोकिएको छ, मैले प्रत्येक महिना 1000 को एसआइपी बनाएको हो। र तपाईँले यहाँनिर चाहिँ यसरी सिम्पली एकन्टालाई टिक लाउन पनि सक्नुहुन्छ र यहाँबाट सबैलाई टिक लाउन पनि सक्नुहुन्छ। र तपाईँको टोटल यहाँ तलपट्टि देखाएको हुन्छ, मेरो 5000 भयो। र पेमेन्ट गर्नको लागि यहाँनिर यतिवटा मेथडहरू रहेका छन्। तपाईँले ई पेमेन्ट गेटवेहरूलाई युज गरेर पैसा पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तो यी मध्येको मैले चाहिँ यहाँनिर ई सेवाबाट जाँदैछु, म ई सेवालाई ओपन गर्छु र तपाईँको टोटल तिर्नुपर्ने यहाँनिर सो गरेको हुन्छ र प्रोसिड टु पेमेन्ट गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँलाई यहाँ ई सेवाको यो पेजमा रिडाइरेक्ट गर्छ र यहाँ तपाईँले तिर्नुपर्ने एमाउन्ट, यहाँ ट्याक्स लागेको छ कि छैन अथवा कुनै पनि चार्ज लागेको छ कि छैन यहाँनिर सो गरेको हुन्छ। कुनै पनि लागेको छैन मेरोमा। र यहाँनिर ई सेवा आइडी राखिदिनु पर्ने हुन्छ। तपाईँले तपाईँको ई सेवा आइडीको नम्बर राखिदिनुहोस् र यहाँ तपाईँको पासवर्ड राखिदिनुहोस् ई सेवाको। र यति गरिसकेपछि सिम्पली लगइन गर्नुहोस् र यहाँ टोकन राख्न भन्छ। तपाईँको यो मोबाइल नम्बरमा, ई सेवा दर्ता भएको मोबाइल नम्बरमा ओटिपी आएको हुन्छ, सो ओटिपीलाई यहाँनिर राख्नुपर्ने हुन्छ। 6 डिजिटको नम्बर आएको हुन्छ, राखिदिनुहोस्। राखिसकेपछि कन्टिन्यू पेमेन्ट गर्नुहोस् र यहाँ तपाईँको आइडीको इन्फर्मेसनहरू देखाउँछ। जस्तो युजर आइडी डिटेल भनेको चाहिँ ई सेवाको तपाईँको नाम, तपाईँको एड्रेस, सम्पूर्ण कुराहरू सो गरेको हुन्छ। र यति गरिसकेपछि कन्टिन्यू पेमेन्ट गर्नुहोस् र अब यहाँ तपाईँको अझै इन्फर्मेसनहरू सो गर्छ र तपाईँले यहाँबाट अब कन्फर्म गरिदिनुहोस् र एकैछिनको यहाँ समय लिन्छ। र तपाईँले यो प्रोसेसलाई ढिला गर्नुभयो भने यहाँ एररहरू देखाइदिन्छ। मैले पनि भिडियो बनाउने क्रममा एकपटक ट्राई गरेको, लामो समय लाग्यो, अब म बोल्नुपर्छ, हर कुरा बुझाउनुपर्छ, त्यो कारणले गर्दाखेरि अलिकति समय लाग्यो र त्यस कारणले चाहिँ मेरो एकपटक आउट भएको थियो। र यहाँ पेमेन्ट पनि भइसकेको छ, यहाँ डिस्प्लेमा देख्नुभएको छ, पेमेन्ट पनि हाम्रो कम्प्लिट भयो।
अब के हुन्छ भन्दाखेरि तपाईँको एउटा दुईटा कार्यदिनभित्र भोलि पर्सि तपाईँको यहाँ न्याब जति छ सो न्याबमा चाहिँ तपाईँको युनिट बाई हुन्छ र तपाईँलाई मेल आउँछ। मेलमा पनि रिसिप्ट पठाएको हुन्छ, सम्पूर्ण तपाईँको रिसिप्ट मेलबाट हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ न्याब चाहिँ क्लोज छ। अब तपाईँको सो दिनको न्याबमा चाहिँ तपाईँको युनिट बाई हुन्छ। र कतिपय अवस्थामा तपाईँले मेरो सेयर हेर्नुभयो भने मेरो सेयरमा युनिट आएको हुँदैन र यताबाट तपाईँले यहाँबाट एकाउन्ट छ भने गएर हेर्नुहुन्छ, त्यहाँनिर पनि तपाईँको धेरै देखिन्छ किनेको, तर तपाईँको उता मेरो सेयरमा नआइदिएको कारणले गर्दाखेरि किन आएन भन्ने हुन्छ। मेरो पनि 4-5 महिनाको कहिलेकाहीँ पेन्डिङ हुन्छ, एउटा दुईवटा इन्स्टलमेन्ट जस्तो 1-2 महिनाको नआएको हुन्छ। यो चाहिँ सफ्टवेयरको कारण भनौँ अथवा के को कारण भनौँ, मैले चाहिँ मेल गरेर पनि सोधेको, यो चाहिँ कहिलेकाहीँ हुन्छ, धेरै युजरहरूको चाहिँ त्यस्तो सो नगरेको हुन्छ, त्यो चाहिँ भित्र आइसकेको हुने तर बाहिर सो नगरेको हुन्छ। त्यस्तो अवस्थामा नआत्तिन भनेर मलाई मेल गरेको थियो, मेल रिप्लाई आएको थियो। त्यसको लागि तपाईँ चिन्ता नगर्नु होला, 4-5 महिना तपाईँको एकाउन्टमा आएन भने पनि। वेल गाइज, हामीले इजी तरिकाले पेमेन्ट गरेका छौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालको युजफुल भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै तपाईँको साथीले पनि यस भिडियोले हेल्प गर्छ भने भिडियोलाई सेयर गरिदिनु होला र जाने बेलामा भिडियोलाई लाइक गर्न नबिर्सनु होला। अहिलेलाई भने म कोरु आचार्य छुटिन्छु। नमस्ते।